जय मंगोल। धेरै दिनको बादमा आज तपाईहरुकै माझमा फेरि आइपुगेको छु र यो जय मंगोलको अर्थ के हो भनेर धेरैजना मान्छेले सोध्ने गर्छन्। त्यसो हुनाले फर्स्ट छुट्टी हेर्नेहरूको निम्ति चाहिँ यहाँनिर तीनटा मानिसहरूको फोटो देखाउँदैछु। मंगोल भनेको यो हो। चीन, जापान, कोरिया, थाइल्यान्ड, भियतनाम, नेपालमा यी वर्णका मान्छेहरू छन्। यिनीहरूलाई मंगोल भन्छ। आर्य भनेको यो हो। संविधान 72 को धारा 84 को उपधारा 2 मा यो कायम गरेको छ, तर यसको छैन। यो हाम्रो मुख्य मुद्दा भएको छ। अनि यो चाहिँ युरोपमा बस्छन्। यसकारणले युरोपमा कहिले उत्पत्ति भयो, कहिले कहाँनिर भयो भन्ने कुरा यहीँनिर नै तपाईँको माझमा छ। अनि यो कायम गर्नको निम्ति हाम्रो यो भूमि नेपालमा लगभग 500 वर्षसम्म षड्यन्त्र रचे। कसरी रचे भन्दाखेरि 104 वर्ष राणाले अरौटे भरौटे गरेर ल्याएको राजस्थानबाट, चितौडाबाट आएका हुन्। 104 वर्षसम्म राणाले राज्य गरे। 240 वर्ष शाहले गरे। 2007 सालदेखि अहिले 81 साल कङ्ग्रेस भन्ने पार्टी अझै पनि हल्लिरहेका छन्। 73-74 वर्ष भयो नेपाल कङ्गाल भएर गइरहेको छ। तर हाम्रै छिमेकी चाइना हेरौँ, सन् 1984देखि 2024सम्म आइपुग्दा तपाईँको 40 वर्ष लाग्यो भनौँ न। 40 वर्षमा विश्वमा टप पुर्याइसक्यो विकासमा। तर नेपालमा 500 वर्षसम्म यो आर्य वर्णले आलो पालो गर्दै सत्ता चलायो। अनि यो वर्णको 2200-2400 राज्यहरूलाई आफ्नो अस्तित्व कायम गर्नको निम्ति, यो देशको मूलवासी बन्नको निम्ति उनीहरू बाजे जस्तो गरे अनि मंगोललाई सिद्ध्याए, भाषा सिद्ध्याए, अक्षर सिद्ध्याए, संस्कृति सिद्ध्याए। हुँदा हुँदा यो कानुनमा त, संविधानमा त कुरै छैन। हामी त आफ्नै देशमा आफ्नै भूमिमा कस्तो बनाइदियो भने देशविहीन, अधिकारविहीन बनाइएको छ। अनि यो गर्नको निम्ति 500 वर्ष लगायो। राणा भने पनि त्यही विदेशी आर्य, शाह भने पनि त्यही विदेशी आर्य, अहिले यहाँ खस आर्य भन्छ, यी सबै विदेशीहरू हुन्। वैज्ञानिकले पत्तो लगाएको, डिएनए चेक गरेका, विश्व सङ्घले मानवशास्त्रले पास गरेका वैज्ञानिक तत्त्वहरू हामी लिएर मंगोल नेसनल अर्गनाइजेसन अन्तर्राष्ट्रिय राष्ट्रियभित्र हिँडिरहेका छन्। यसकारणले हामीलाई आदिवासी जनजाति त उनीहरू हो, तर हामीलाई यो संविधानको धारा 84 को उपधारा 2 मा बनाइएको छ। अब यो स्वीकार्ने बित्तिकै हाम्रो 2-3 पुस्ता पछाडि हाम्रो भावी सन्ततिहरूलाई त पृथ्वी बिना बनाइदिन्छ। अहिले पनि त्यही बनाइरहेको छ। 1 करोड जनसङ्ख्या त विदेशमा सडाइसके, लगभग अब 1,91,92,480 जना देखिँदैछ 78 सालको जनगणना अनुसार। अब विदेशमा जान्छन्, उतै मर्छन्, मरेन भने पनि उसले कमाएको रिमिटेन्स खान्छ। अनि अहिले सत्तामा पार्लियामेन्टमा जानु नदिनुको कारण त्यही हो। पार्टीमा अल्मल्यायो, धर्ममा अल्मल्यायो, सङ्गठनमा अल्मल्यायो, व्यापारमा अल्मल्यायो। अनि राज्यको शक्ति चाबी चाहिँ उनीहरू एक्लैले, खसले पनि होइन, आर्य बाहुनले मात्रै हात लिएर गएको प्रष्टै देखेका छौँ।
अनि अहिले नेपालमा चाहिँ मंगोल वर्णहरू छँदै छैन भन्ने बनाउनको निम्ति उनीहरूको पक्षमा मिडिया, उनीहरूको पक्षमा न्यायाधीश, उनीहरूको पक्षमा अदालत, उनीहरूको पक्षमा भाषा लिपिहरू चलाइरहेका छन्। तर आफ्नै भाषा बोल्नु पाइएको छैन। यो बोलिएको भाषा विदेशी भाषा, यो अहिले यो अक्षर, यो देवनागरी अक्षर विदेशी भाषा। अनि यो चाल पाउँछ भनेर अहिले यहाँ दुईटाको लडन्त भइरहेको छ। आर्य वर्णले के लडाइँ गरेको छ भन्दाखेरि चाहिँ हामीले यो छलेर ढाँटेर यी सबै खतम गरेको कुरा र यिनीहरूले चाल नपाओस् भनेर चाहिँ हाम्रै अनुहारको मान्छेहरू चलाएर पार्टीमा अल्मल्यायो, धर्ममा अल्मल्यायो, सङ्गठनमा अल्मल्यायो अनि हामीमाथि नै आक्रमण गरिरहेका छन्। पहिला सुरुमा पनि यसरी नै गर्यो, राणा र शाह बाजे जस्तो गर्यो, हाम्रै वर्णको मान्छेले सिद्ध्यायो। यो चलिरहेको छ। 2007 सालमा यही चल्यो, 2046 सालमा यही चल्यो, 10 वर्ष जनआन्दोलन भने यहाँ पनि यही आन्दोलन चल्यो कि उनीहरू बाजे जस्तो गर्ने, हाम्रो वर्णको चाहिँ सिद्ध्याउने। यो अहिले प्रष्ट भएको कारणले अब एउटै उपाय के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संस्थापकले लेख्नुभएको अस्तित्वको खोज, अस्तित्व नै छैन भने देशमा विकास बनाएर देशमा जतिसुकै श्रमदान गरेर अर्थ छैन। सुनकै घर बनाउनुहोस्, सुनकै लुगा लगाउनुहोस्, तर तपाईँको अधिकार र अस्तित्व र तपाईँले पाउनुपर्ने रोजगार, स्वास्थ्य, शिक्षा, बाँस घाँस कपास हरेक संविधानमा लेखिएको हुनुपर्छ। आर्यको चाहिँ सुरक्षित छ। यो संविधानको धारा 259 को 1, 2, 3 घाँस बाँस कपास शिक्षा रोजगारी सबै उनीहरूलाई छ। तर यो वर्णको चाहिँ संविधानमा छैन। त्यस कारणले हामीलाई मरे पनि मारे पनि जे गरे पनि मतलबै छैन। तपाईँ जतिसुकै शिक्षा पढ्नुहोस्, आर्य बाहुनहरूले खोलेको पार्टीमा तपाईँ जतिसुकै लड्नुहोस्, पिउनभन्दा माथि तपाईँले उठ्नु दिँदैन। अनि यसको विरुद्धमा अथवा यसको विपक्षमा उठ्ने भनेकै मंगोल नेसनल अर्गनाइजेसन। अनि यसमा चाहिँ तपाईँ र म जुड्नुपर्छ, लड्नुपर्छ, आउनुपर्छ। यसै कारणले जति पनि अहिले चारो छरिदिएर विभिन्न सङ्गठनहरू लागिरहेका छन् नि, तिनीहरूले चाहिँ यो संविधान परिवर्तन गर्नेवाला छैन। मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन बाहेक अथवा एमएनओ बाहेक, भाले चुनाव चिन्ह बाहेक अरू जति पनि आउँछन् तिनीहरू चाहिँ यसको निम्ति मात्रै आएको। उनीहरूको न त दूरदर्शी छ, न त उनीहरूको कार्यदिशा छ, न उनीहरूको एजेन्डा केही पनि छैन। अनि त्यो कुरा नबुझोस् भनेर हाम्रो यो घोषणापत्र नै नपढिकन हामीलाई चाहिने नचाहिने उल्का भमिर सङ्कटहरू लगाइदिइरहेछ। मंगोल नेसनलले चाहिँ बाहुन क्षेत्रीय खेदाउने अरे भन्छ। पहिला कम्युनिस्ट आउँदा पनि 60 वर्षदेखि उँभोकोले गोली ठोक्ने अरे भन्छ, भन्थ्यो र त्यसरी जनताले भ्रम पारे। अहिले हामीले त्यसरी भ्रम पारिरहेछ। तर तपाईँ र म नझोक्किनुहोस्, इतिहास पढ्नुहोस्। 1125 वर्षसम्म हाम्रो वर्णकोले, मंगोल वर्णकोले राज्य सत्ता चलाएको इतिहास चाहिँ किन भन्दैन? नेपाल अधिराज्यभरि त्यो 2400 2200 क्षेत्रका जनतालाई सबै सत्ताहरू हातमा पारेर उनीहरूलाई लडाएर सिद्ध्याएर उनीहरूको धर्म नीति भाषा सबै सिद्ध्याएर आफ्नो धर्म लागू गरेर अहिले यो धर्म पनि यसरी बनाएको छ। बर्माको मुखबाट कहाँ कहाँबाट के के जन्मेका यसरी बनाएको छ। हिन्दू भन्ने विश्वमा काहीँ पनि छैन, जात जाति भन्ने काहीँ पनि छैन। जसले जात जाति भन्छ नि यो चाहिँ कुजात कुलङ्गारहरूले यो शब्द चलाउँछ। जात जाति भनेको पशु प्राणीमा हुन्छ, मान्छेमा चाहिँ समुदाय हुन्छ। गुरुङ समुदाय, लिम्बू समुदाय, तामाङ समुदाय हुन्छ। यतिसम्म भ्रम पारेको कारणले अब हामी निरन्तर यो क्षेत्रमा प्रशिक्षण दिँदै आउनुपर्छ। अनि अहिले यो बीचबीचमा चाहिँ बिचौलिया दलालीहरू धेरै मान्छेहरू यस्तोमा लागेको छ, तर त्यसले दुई तिन छाक खाँदैमा चाहिँ उसको भविष्य त बन्ला कि उसको छोरा नातिहरू चाहिँ दुई तिन पुस्ता पछाडि देशविहीन बनाइदिन्छ, अधिकारविहीन बनाइदिन्छ। यही संविधान राष्ट्रसङ्घमा पुगिसकेको छ। आदिवासी जनजाति भनेको देश बिनाको, अधिकार बिनाको, अस्तित्व बिनाको, मार्दा पनि हुन्छ, फ्याँक्दा पनि हुन्छ। त्यसले गर्दाखेरि बाहुन पार्टीको नाममा दर्ता भएको पार्टीको झोला बोकेर हिँड्ने प्रत्येक आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु, तपाईँको भावी पिँढीहरूको लागि, भावी पुस्ताहरूको निम्ति अधिकार, अस्तित्व, पहिचान के छाड्दै हुनुहुन्छ? दुई टुक्रा मासु र एक ट्वाक रक्सीमा जाँदैछ या इतिहासहरू, विश्व इतिहासहरू सुनाउँदै हुनुहुन्छ? कुरा बुझेको दिन चाहिँ तपाईँकै छोरा नातिलाई लात लाउँछ, यो चाहिँ कन्फर्म हो, मैले भनिसकेको छु। अबको जमानामा लाटालाटी कोही पनि छैन। पहिला रेडियो सुनेर इतिहास बुझिन्थ्यो, अहिले मोबाइल हेरेर इतिहासहरू बुझिँदैछौँ। अब विश्वको धनाढ्य वैज्ञानिक नासा एलोन मस्कले त दिमागमै चिप्स हालेर चाहिँ सारा संसार पत्तो लगाउने बनाइरहेको छ भने अब ढाँटेर छलेर झुक्काएर केही हुनेवाला छैन। यसै कारणले प्रिय मित्रहरू, निरन्तर हामी प्रचार गरिरहन्छौँ, आइरहन्छौँ। यस कारणले हाम्रो इतिहास, हाम्रो अधिकार यसरी सिद्ध्याइएको, यसरी हाम्रो संस्कृतिहरू सिद्ध्याएको तपाईँको माझमा राखेका छौँ। मंगोल नेसनल भाले चुनाव चिन्हको एजेन्डा नबुझिकन अर्काले भनेको भरमा आरोप प्रत्यारोप नगरिदिनु नै राम्रो हुन्छ भन्दै आजलाई यति नै राखेँ। र हाम्रो अस्तित्व, हाम्रो अधिकार, हाम्रो पहिचान, यो देशको मूलवासी मंगोल, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय मंगोल मूलवासी, यो पाँचवटा क्रान्ति हामी लागू गर्नै पर्छ। र जो विषयमा हाम्रो संस्थापक महामानव डाक्टर गोपा गुरुङज्यूले प्रशस्तै लेखिदिनु भएको छ, अल्छी नगरिकन यी पढिदिनुहोस्। अर्को पनि छ, यहाँ पढिदिनुहोस्। यी पढिसकेपछि हामीलाई धेरै सजिलो हुन्छ। हाम्रो घोषणापत्रहरू पढिदिनुहोस् अनि मात्रै बोल्नुहोला। क्षेत्री बाहुन खेदाउने नखेदाउने यहाँनिर सबै लेखेछ। हाम्रो संस्थाको झन्डा, हाम्रो चुनाव चिन्ह, हाम्रो सत्ता आइसकेपछि हाम्रो झन्डा यो दुई चुचे झन्डा यो काम छैन भन्दै अझ यति नै राखेँ। अलिक कडा भयो होला। तपाईँहरूको सल्लाह सुझाव हामीले दिँदै गर्नुहोस् र सभ्य भद्र भएर दिनुहोला। तपाईँको प्रतिष्ठा पनि हामी हेर्नै पर्छ, किनभने अब धेरै मानिसहरू एकदमै चेतनशील प्राणीहरू हौँ। संसारमा भएभरको सबैभन्दा चेतनशील प्राणी भनेको नै तपाईँ र म भएको हुनाले यति सल्लाह सुझाव राख्दै आजलाई मैले बिदा मागेँ। अर्को पाठमा फेरि भेट्नेछौँ। जय मंगोल।